हेरेर अब दुई चार शब्द भनिदिउँ ल। फाइनली
फाइनली अब हामी हैप्पील्यान्ड आइपुग्यौँ गाइस। अब चलो।
चलो है।
ओके भाइ, लड्दैछ।
बाई।
आइज न तपाईँ कहाँ बाइक गर्नु?
त्यही त बाई पो गर्दैछु त। ल हैप्पील्यान्ड आइपुग्यौँ गाइस हामीहरू चाहिँ। यहाँ काउन्टरमा काटौँ।
ओहो, म त अपाङ्ग कार्ड बोकेर फ्रीमा हुन्छ होला नि,
होइन त्यसो नगरौँ होला,
डिस्काउन्ट त हुन्थ्यो नि त।
जेमा पनि। तेरो क्यार यसलाई त यहीँ ताकिरहेको रहेछ नि त हामीलाई।
ड्राइभर त फेरि होला नि।
यस्तो छ हैप्पील्यान्ड। हैप्पील्यान्ड फन पार्कमा आज फाइनली आइपुग्यौँ गाइस।
त्यसमा
हेलो फुच्चे, हाई गर्नु, हेलो गर्नु। छैन, आफ्नै धुनमा छ। अब ताजमहल जाउँ सिधै, कता हो? अरू कहीँ नघुम्नु भ्याउँदैन। ताजमहल जाउँ क्या, ताजमहल सबैभन्दा राम्रो त्यहाँ छ। टिकटकहरू बनाउनुपर्छ क्या।
ल भान्जा ल।
किन फोन गरेर उतैतिर छ भन्दै थियो त अघि।
होइन,
ल गाइस फाइनली हामीहरू आएको छौँ हैप्पील्यान्ड। ल यस्तो छ है, नेक्स्ट टाइम फेरि आएर यो राम्रोसँगले घुम्नुपर्ने छ। आज भ्याउँदैन, यो धेरै ठुलो छ। हो दामी छ गाइस, दामी छ।
थाहा पनि पाएन।
आमा कालो आउँदो रहेछ अँध्यारो यार। कता हो ताजमहल भनेको कता?
के
ल आयो है ताजमहल आयो। यस्तो छ ताज।
नानी पकाएर शीतलबाट निकाल्दै
अब यो हुँदैन होला। हेलो हेलो,
यहाँ हुँदैन यो, हुँदैन यो।
म यहाँ रेकर्डिङ गर्दैछु क्या। अँ दामी, अलिक अलिक क्लोजबाट मामाश्रीले अलिक उता लगेर ताजमहलमा बसाएर गर्नुपर्छ हौ।
उनीहरू ताजमहलमा बसेको हुन्छ।
कस्तो अनुहार त रातो न रातो आएछ, अनुहार त रातो न रातो आएछ, घामले हो।
घामले त्यो एडिटिङको मिल्छ भन्दा त्यस्तो सानसानो एडिटिङमा मिलिहाल्छ नि।
हो। यहाँ चाहिँ बरु उज्यालो आएछ, यहाँ खिचेको,
के भन्छ,
यहाँ खिचेको त बबाल आएछ।
मेरो पनि बनाइदिन्छ भन्छ। ल यो चाहिँ हाम्रो नेपालको ताजमहल, ह्याप्पील्यान्डभित्र बनाइएको यो ताजमहल हो। टिकटकहरू बनाउनुको लागि एकदम राम्रो छ गाइस, आउनु होला। टिकटक भिडियो बनाउनुलाई एकदम राम्रो छ। भन्छ यता आउन यहाँ हल्का यसो। ए सा यो के भन्छ, ब्ल्याक चाहिँ आउँदो रहेछ कि शीतल भएर ताजमहल भनेर मात्रै हुने रहेछ, नत्र भने त खासै छैन। ब्याट्री पनि धेरै छैन। कैसा काला काला पिला पिला सा हो गया है।